के सेयर बजार जोखिमको क्षेत्र हो? के म्युचुअल फन्ड र एसआइपी एउटै हो र? कर्नरिङ भनेको के हो र कसरी गर्ने? नेपालमा इन्टरडे र सर्ट सेलिङ गर्न मिल्छ कि मिल्दैन? सेयर मार्केट बुझ्ने सिलसिलामा पार्ट 2 लिएर उपस्थित भएको छु। सेयर मार्केटको पार्ट 1 मा कुरा गर्यौं आइपिओ भनेको के हो, कम्पनीले आइपिओ किन इस्यु गर्छ, सेकेन्डरी मार्केट भनेको के हो, ट्रेडिङ र इन्भेस्टमेन्टको अन्तरहरू, सेयर मार्केटमा इन्भेस्ट गर्ने फाइदाहरू। आजको भिडियोमा कुरा गरौँ सेयर बजारको डार्क साइड्सहरू, साथै यहाँको बजारमा भएको केही ट्रेन्ड्सहरूको बारे। सुरुमा कुरा गरौँ सेयर बजारको डार्क साइड्सहरूबाट। पहिलो नम्बरमा रहेको छ फेक न्युज। अब फेक न्युजको चर्चा त सर्वत्र सुन्नु नै भएको होला। भर्खरै मात्र ग्रिन डेभलपमेन्ट ब्याङ्क र पोखरा फाइनेन्सको मर्जरको खबर फेक भएको खुलासा भएको छ। यस्तै फेक न्युजहरूले गर्दा बजारमा आउने नयाँ लगानीकर्ताहरू त्रसित भएका छन्। यस्तो सिचुएसनबाट बच्न सिम्पली अथेन्टिक न्युज पोर्टलहरूले पब्लिस गरेको न्युजहरूको मात्र विश्वास गर्नुपर्छ। मैले पर्सनली फलो गर्ने न्युज पोर्टल्सहरू सेयर संसार, नेप्से अल्फा, नेपाल स्टक र मेरो लगानी हुन्। फेक न्युजमा फसेर मानिसहरू सडकमा आउने अवस्था नआउला भनेर भन्न सकिँदैन। दोस्रोमा कुरा गरौँ फोमो अर्थात् फियर अफ मिसिङ आउट। यो एउटा यस्तो फिलिङ हो जुन मोस्टली नयाँ इन्भेस्टर्समा देख्न सक्छौँ। मैले पर्सनली पनि फेस गरेको हो यो कुरा। बजारको लयमा मैले फाइदा कमाउन छुटौँला भनेर पैसा त इन्भेस्ट गरिहालेँ, सेयर आफ्नो खातामा नआए पनि घाटा चाहिँ सुरु भइसकेको थियो। बजार 3200 हुँदा फोमोको कारण फस्ने लगानीकर्ताहरूमध्ये म पनि एक हुँ। बुल मार्केटमा त सबै विज्ञहरू हुन्छन्। चुनौती तब आउँछ जब बजार ओह्रालो लाग्दै गर्छ। यसकारण आफ्नो फोमोलाई कन्ट्रोल गर्न जरुरी रहेको छ। तेस्रोमा कुरा गरौँ ठुला लगानीकर्ताहरू र इन्स्टिट्युसन नै मार्केट मुभर्सहरू हुन्। सेयर मार्केटमा सधैँको उछाल देख्न सक्छौँ, कहिले तलतिर भने कहिले माथितिर। नेपालमा डिम्याट हुनेहरू 65 लाख भए पनि सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्ने त्यसको 30% पनि नहोलान्। मार्केटमा ठुलो पुँजी भएको लगानीकर्ताहरू र म्युचुअल फन्ड, क्यापिटल कम्पनी जस्तो इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले नै मार्केट ड्राइभ गरेको हुन्छन्। यसकारण बजारको उतार चढाव पनि बढी हुन्छ। सेयर बजारको अर्को जल्दो बल्दो टपिक हो कर्नरिङ। यसमा कुनै पनि व्यक्ति वा समूहले कुनै कम्पनीको धेरै किता सेयर किनेर होल्ड गरेर राख्छन्। यसले बजारमा डिमान्डको माहौल सिर्जना हुन्छ। डिमान्ड बढेसँगै सप्लाई नभएको कारण त्यस कम्पनीको सेयर प्राइस स्वतः बढेर जान्छ। कर्नरिङ भएको कम्पनीको सेयरमा फसियो भने घरबार नै बेच्ने अवस्था पनि आउन सक्छ। सेयर बजारको अर्को डार्क साइडको कुरा गरौँ मार्जिन लेन्डिङ। धेरै लगानीकर्ताहरूले ब्रोकरबाट मार्जिन लिएर ट्रेडिङ गरेको हुन्छन्। 1:4 को कोल्याटरल त मानौ उनीहरूकै हजुरबाले राखिदिएको सम्पत्ति झैँ मानेर सेयर किन्छन्। उनीहरूले सोध्छन् कि 1:4 मा 25% आफ्नो पैसा हाल्ने र 75% ब्रोकरले नै तिरिदिने झैँ मानेर सेयर किन्छन्। सेयर किनेपछि बढे त फाइदा नै हो, तर घट्न थाल्यो भने असली समस्या त्यहाँबाट सुरु हुन्छ। आफूसँग पैसा नभए पनि सेयर त किनिसकियो, ब्रोकरलाई तिर्न भने पैसा पुग्दैन। ब्रोकरलाई उता पेमेन्ट सेटल गर्नुपर्ने बाध्यता हुन्छ। त्यसकारण ब्रोकरले खरिदकर्तालाई अकाउन्ट सेटल गर्न दबाब दिन्छ र यसरी लसमा भए पनि सेयर बेचेर ब्रोकरको अकाउन्ट सेटल गर्नुपर्ने लगानीकर्ताहरूलाई बाध्यता हुन्छ। यो कुरा ब्याङ्कबाट लिएको लोनमा पनि सिमिलर रहेको छ। सुरुमा सेयर धितोमा राखेर लोन त लिइयो, तर जब सेयर बजार घट्दै जान्छ धितोमा राखेको सेयरको मूल्य पनि घटेर जान्छ। ब्याङ्कले ती लगानीकर्ताहरूलाई सेयर थप्न वा बेचेर अकाउन्ट सेटल गर्न दबाब दिन्छन्। यस्तो अवस्थामा लगानीकर्ताहरूले लसमा सेयर बेचेर भए पनि ब्याङ्कको पैसा तिरेको हुन्छन्। यति भनेपछि त सेयर बजार भयङ्कर रिस्की भएको बुझ्नुहोला। सेयर बजारमा डाइरेक्टली इन्भेस्ट गर्न रिस्की भएको हुँदा हामीले म्युचुअल फन्डको माध्यमबाट पनि सेयर बजारमा इन्भेस्ट गर्न सक्छौँ। म्युचुअल फन्डको कुरा गर्दा दुई प्रकारको हुन्छन्। एउटा हो ओपन एन्डेड म्युचुअल फन्ड अर्थात् खुलामुखी र अर्को भनेको क्लोज एन्डेड म्युचुअल फन्ड अर्थात् बन्दमुखी। ओपन एन्डेड म्युचुअल फन्ड जसलाई हामी एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर पनि चिन्छौँ। एसआइपीमा हामीले हरेक महिना थोरै थोरै रकम इन्भेस्ट गर्छौँ र मेच्योरिटी पछि एकमुष्ट रकम पाउँछौँ। यो प्रकारको म्युचुअल फन्ड सेकेन्डरी मार्केटमा लिस्टेड नभएको कारण यसको ट्रेडिङ सेकेन्डरी मार्केटमा गर्न पोसिबल छैन। अर्को कुरा गरौँ क्लोज एन्डेड म्युचुअल फन्ड। यो चाहिँ ठ्याक्कै सेयर बजारमा लिस्टेड कम्पनीहरू जस्तै हुन्छ। यसको पनि आइपिओ इस्यु हुन्छ र ट्रेडिङ सेकेन्डरी मार्केटमा सजिलै गर्न सकिन्छ। म्युचुअल फन्डको फेस भ्याल्यु 10 को हुन्छ। एउटा जिज्ञासा लागेको प्रश्न, हामीले त म्युचुअल फन्डमा लगानी गर्ने, तर म्युचुअल फन्डले चाहिँ कता लगानी गर्छ होला त?
म्युचुअल फन्डले मुख्यतः दुई क्षेत्रमा लगानी गरेको हुन्छ, एउटा हो डेट र अर्को भनेको इक्विटी। डेट भन्नाले ऋण दिने र इक्विटी भनेको सेयर मार्केट। डेटमा गरेको लगानी तुलनात्मक रूपमा कम रिस्की हुन्छ र यसको प्रतिफल पनि कम नै हुन्छ। त्यस्तै गरी इक्विटी वा सेयर मार्केटमा गरेको इन्भेस्टमेन्ट त्यसको रिस्क पनि बढी हुन्छ र प्रतिफल पनि बढी नै हुन्छ। म्युचुअल फन्डको न्याभ भ्याल्यु, यसको अर्निङ्स, यसको रिटर्न्सहरू विभिन्न कुराहरू समेटेर एउटा भिडियो पछि बनाएर हाल्नेछु। अब म भन्छु कि डाइरेक्टली पनि होइन, म्युचुअल फन्डबाट पनि होइन, अर्को तरिकाबाट पनि हामीले सेयर मार्केटमा इन्भेस्ट गर्न सक्छौँ र त्यो तरिका हो PMS अर्थात् पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस, जसलाई नेपालीमा लगानी व्यवस्थापन सेवा भनेर पनि चिन्छौँ। लाइसेन्स्ड मर्चेन्ट ब्याङ्कर्सहरूले मात्र यो सेवा नेपालमा प्रदान गर्न पाउँछन्। यो सेवा लिन हामीले मिनिमम इन्भेस्टमेन्ट 3 लाखको गर्नुपर्छ। PMS को मार्फत सेयर मार्केटमा लगानी गरे रिस्क पनि मिनिमाइज गर्न सजिलो हुन्छ। अब चाहिँ कुरा गरौँ नेपाली सेयर बजारका केही ट्रेन्ड्सहरूको बारे। सुरुमा कुरा गरौँ T+2। यो भन्नुको मतलब चाहिँ नेपाली सेयर बजारमा किनेको 2 ट्रेडिङ डेज पछि मात्र हाम्रो खातामा त्यो सेयर ट्रान्सफर हुन्छ। 2 ट्रेडिङ डे भनेको 2 दिन होइन, बीचमा भएको बिदाहरू काउन्ट हुँदैन। 2 ट्रेडिङ डेज पछि मात्र सेयर हाम्रो खातामा देखाउँछ र त्यसपछि बल्ल हामीले बेच्न सक्छौँ। अब कुरा गरौँ विश्व बजारमा भएको यस्तो ट्रेन्ड्सहरूको बारे जुन नेपालमा भने इन्ट्रोड्युस भएको छैन। सुरुमा कुरा गरौँ इन्ट्राडे ट्रेडिङको। इन्ट्राडे भन्नुको मतलब एकै दिनमा सेयर किनेर बेच्न मिल्ने। अब सेयर नै किनेको 2 दिनपछि बल्ल डिम्याटमा आउने भनेपछि इन्ट्राडे गर्न त नेपालमा पोसिबल नै भएन। किनेको 2 दिनपछि बल्ल त्यो सेयर डिम्याटमा आउँछ र त्यसपछि बल्ल हामीले सेल गर्न सक्छौँ। अर्को नेपालमा नभएको कन्सेप्ट हो सर्ट सेलिङ। सर्ट सेलिङ भनेको चाहिँ आफूसँग नभएको कम्पनीको सेयर पनि हामीले बेच्न सक्छौँ। अचम्म लाग्न सक्छ कि आफूसँग नभएको कुरा पनि कसरी बेच्ने भनेर। यो कुरा सर्ट सेलिङमा पोसिबल छ। सपोज हामीलाई थाहा छ कि एबिसी कम्पनीको सेयर प्राइस आज घट्नेवाला छ, किनकि बिहान मात्रै यस कम्पनीले यो वर्ष लाभांश वितरण नगर्ने घोषणा गर्यो। हामीले बजार खुल्ने बित्तिकै त्यस कम्पनीको सेयर बेचेर पछि बजार बन्द हुनुभन्दा अगाडि त्यो कम्पनीको सेयर किनेर पोजिसन स्क्वेयर अफ गर्न सक्छौँ। फाइदा चाहिँ के हुन्छ भने बजार खुल्ने बित्तिकै त कम्पनीको सेयर मूल्य त्यति घटेको हुँदैन। फर्स्ट आवरमा हाई प्राइसमा बेच्ने र पछि बजार घटेपछि घटेको मूल्यमा खरिद गरेर पोजिसन स्क्वेयर अफ गर्ने, यो प्रक्रियालाई नै सर्ट सेलिङ भनिन्छ। अफसोस, तर सर्ट सेलिङ नेपाली सेयर बजारमा भने गर्न मिल्दैन। युएस, इन्डिया लगायत विश्वको विभिन्न राष्ट्रहरूमा एकभन्दा बढी स्टक एक्सचेन्ज रहेको छ, तर नेपालमा भने केवल एउटा मात्र स्टक एक्सचेन्ज छ। नेपाल जस्तो सानो राष्ट्रमा किन चाहियो अर्को स्टक एक्सचेन्ज भनेर धेरैले यसको विरोध पनि गरेका छन्। आशा गरौँ कि नयाँ स्टक एक्सचेन्ज छिटै आउनेछ र आएसँगै सर्ट सेलिङ र इन्टरडेको प्रविधि पनि विकास हुनेछ। अब चाहिँ नेप्सेको टाइमिङको कुरा गरौँ। आइतबारदेखि बिहिबारसम्म बजार खुला नै हुन्छ। सार्वजनिक बिदा तथा चाडपर्वहरूमा नेप्से बन्द नै भएको हुन्छ। टाइमिङको कुरा गर्दा पहिला बुझौँ प्री ओपन मार्केट, जुन 10:30 देखि 10:45 सम्म हुन्छ। यो समय अघिल्लो दिनको सेयर मूल्यभन्दा 2% माथि वा मुनि सेयर किनबेच गर्न सकिन्छ। त्यसपछि रेगुलर मार्केटको समय भनेको 11 बजेदेखि 3 बजेसम्मको हुन्छ। अब पालो आयो सेकेन्डरी मार्केटमा भएको TMS अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टमको। यसबाट हामीले सजिलै सेयर किनबेच गर्न सक्छौँ। सेयर TMS बाट सेल अर्डर राखेर म्याच भएर मात्र भएन, हामीले त्यसको EDS गर्न पनि जरुरी छ। EDS गर्नभन्दा अगाडि हामीले WACC अर्थात् weighted average cost of capital निकाल्नुपर्छ। यसको मतलब हाम्रो पर युनिट कस्ट कति पर्यो त्यो क्यालकुलेट हुन्छ। खरिद र बिक्री मूल्यको बेसिसमा ट्याक्स कति तिर्नुपर्छ भन्ने कुरा निर्धारण हुन्छ। WACC पछि होल्डिङ पिरियड कति रहेको छ त्यो निकाल्नुपर्ने हुन्छ। त्यसको आधारमा 7.5% वा 5% कति गेन ट्याक्स तिर्नुपर्छ त्यो निर्धारण हुन्छ। एक वर्षभन्दा छोटो अवधि भए 7.5% र एक वर्षभन्दा माथिको अवधि भए 5% गेन ट्याक्स तिर्नुपर्छ। ट्याक्स चाहिँ हामीले डाइरेक्टली भने तिर्नु पर्दैन, ब्रोकरले नै ट्याक्सको रकम एडजस्ट गरेर हामीलाई बाँकी रकम फिर्ता गरेको हुन्छ। EDS किन गर्नुपर्छ भनेर त भन्नै छुटाए। यदि हामीले बेचेको अर्को दिनसम्म EDS गरेनौँ भने हामीलाई पे आउट फाइन लाग्छ। फेरि 1-2% को पे आउट होइन नि, 20% को फाइन लाग्छ र त्यो पनि इन्टायर सेल्स अमाउन्टमा। सपोज हामीले 1 लाखको सेयर बेचेको छौँ र EDS गरेनौँ भने हामीलाई 20% अर्थात् 20,000 को फाइन लाग्छ। इमेजिन गर्नु त हजुरले सेयर घाटामा बेच्नु भइरहेको छ र 2 दिनसम्म EDS गर्नु भएन भने के होला त हालत? घाटामाथि अर्को घाटा बेहोर्नु पर्ने हुन्छ।
आशा गर्छु कि बेसिक्स अफ सेयर मार्केट सिरिजमा मैले लगभग सबै टपिक्सहरू कभर गरेँ। कुनै टपिकको बारे भिडियो बनाइदियोस् भनेर चाहना गर्नुभएको छ भने कमेन्टमा लेख्न नछुटाउनुहोला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि the money एकाडेमीलाई सब्सक्राइब गर्न नछुटाउनुहोला। मैले अगाडि बनाएको सेयर मार्केटको पार्ट 1 सिरिज हेर्नको लागि स्क्रिनमा देखाएको ठाउँमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि उपस्थित हुनेछु। Until then, stay safe and stay invested.